तपाईहरु भर्खरै +2 सकेर स्टुडेन्ट भिजामा जापान आउने प्लान गर्दै हुनुहुन्छ भने तपाईले पुतली सडक र बाग बजारका थुप्रै कन्सल्टेन्सीहरू दौडिराख्नु भएको छ अथवा तपाई चितवन, पोखरा, बुटोल जहाँ भए पनि तपाई कन्सल्टेन्सी धाइराख्नु भएको होला। जापानको भिजा पाउनुभन्दा पहिला कन्सल्टेन्सी धाइरहँदा कन्सल्टेन्सीहरूले तपाईलाई के के भनेर झुक्काउँछन्, आज यी बारेमा कुराहरू गरौँ। आज पाँचवटा कुराहरूको बारेमा छलफल गरौँ। तपाईलाई के भनेर नेपालका कन्सल्टेन्सीहरूले झुक्काइरहेका छन्, उल्लु बनाइरहेका छन् त। नम्बर 1 मा तपाई जुनसुकै कन्सल्टेन्सी जानुस्, तपाईलाई यही भन्ने गरिन्छ अथवा तपाई इन्टरनेटमा, फेसबुकमा कन्सल्टेन्सीका पेजहरू हेर्नुस्, 100% सिओई, अहिलेसम्म हाम्रो कन्सल्टेन्सीको 100% सिओई रिजल्ट छ भनेर सबै कन्सल्टेन्सीहरूले भन्छन्। यो सबैभन्दा ठुलो कन्सल्टेन्सीले बोल्ने झुट हो। यो चाहिँ इमिग्रेसन अफ जापानले दिने डकुमेन्ट हो, त्यो भएर यो कुनै कन्सल्टेन्सीसँग रिलेटेड हुँदैन र कुनै पनि कन्सल्टेन्सीको 100% सिओई रिजल्ट भन्ने कुरा हुँदैन। होला भर्खरै 6 महिना 1 वर्ष अगाडि कन्सल्टेन्सी खुलेको छ, एक दुईवटा इन्टेकमा 8-10 जना स्टुडेन्ट पठायो, सबैको रिजल्ट राम्रो आएछ भने अवश्य पनि 100% रिजल्ट भन्न सकिन्छ। तर 8 वर्ष 10 वर्षको अनुभव छ भन्ने अनि फेरि 100% रिजल्ट भनेर यो सबैभन्दा ठुलो झुट कन्सल्टेन्सीहरूले बोलिरहेका हुन्छन्। यो कुरामा एकदमै धेरै ख्याल गर्नुहोला र 100% सिओई रिजल्ट 8-10 वर्षमा दिइरहेका छौँ भनिरहेका छन् भने यो झुट हुन सक्छ। तपाईँहरूले यही 100% सिओई यो रिजल्ट हो भनेर म जापान पुगिहाल्छु जसरी पनि भनेर चाहिँ विश्वास नगर्नुहोला। नम्बर 2, हाम्रो कन्सल्टेन्सीमा आउनुहोस्, तपाईँलाई जापानिज ल्याङ्ग्वेज हामी फ्रीमा पढाउँछौँ भनेर लगभग सबै कन्सल्टेन्सीहरूले भन्छन्। यो सबैभन्दा ठुलो झुट हो कन्सल्टेन्सीहरूले बोल्ने। पढाउन त तपाईँहरूलाई फ्रीमै पढाउँछन्, तर 2 महिना 3 महिनापछि जब तपाईँको डकुमेन्टेसन गर्ने टाइम आउँछ, उनीहरूले डकुमेन्टेसन चार्ज भनेर 30 देखि 35 हजार लिन्छन्। त्यसमै तपाईँले पढाइको फी पनि जोडेर लिन्छन् है। कन्सल्टेन्सीले बनाउने भनेको एउटा फाइनेन्सियल डकुमेन्ट हो। डकुमेन्टेसनको कुरामा ओडाको डकुमेन्टहरू तपाईँ आफै बनाउनुहुन्छ, नोट्रीहरू पनि तपाईँ आफै गर्नुहुन्छ र कन्सल्टेन्सीले बनाइदिने भनेको त्यो एउटा फाइनेन्सियल डकुमेन्ट हो। त्यसका लागि उसले 30 देखि 35 हजार चार्ज गर्छ। अब बुझ्नुहोस् कि उसले फी पनि यसमै इन्क्लुड गरेर चार्ज गरिरहेको छ। यदि उसले डकुमेन्टेसन चार्ज भनेर चार्ज गरेन भने तपाईँको सिओई आइसकेपछि उसले प्रोसेसिङ चार्ज लिन्छौँ हामी भनेर 1 देखि 1.5 लाख रुपियाँ ठटाउँछ। त्यसमै तपाईँले जापानिज ल्याङ्ग्वेज पढेको पनि फी इन्क्लुड गरिएको हुन्छ। तपाईँलाई कुनै कन्सल्टेन्सीले हामीले फ्रीमा जापानिज ल्याङ्ग्वेज पढाइदिन्छौँ आउनुहोस् भन्छ भने तपाईँले एकदमै ख्याल गर्नुहुन्छ, उनीहरूले झुट बोल्दैछन्, होइन तपाईँहरूलाई झुक्काउँदैछन्। तपाईँले फ्रीमा ल्याङ्ग्वेज पढ्ने ठाउँभन्दा पनि राम्रो जापानिज ल्याङ्ग्वेज जहाँ पढाउँछ त्यो कन्सल्टेन्सी खोजेर जानु उपयुक्त हुन्छ। फी त जुनसुकै कन्सल्टेन्सीले पनि लिइ नै हाल्छन्, फ्रीमा तपाईँको कसैले पनि काम गरिदिनेवाला छैन। नम्बर 3, अब हुन्छ टाइम तपाईँले जापानको गाक्को चुज गर्ने, इन्टरभ्यू दिने टाइम। त्यो टाइममा धेरै कन्सल्टेन्सीहरूले उनीहरूले भनेकै गाक्को अथवा कलेजहरूमा स्टुडेन्ट पठाउन खोज्छन्, तपाईँलाई धेरै कन्भिन्स गर्छन्। त्यो गरिरहेका छन् भने तपाईँले बुझ्नुपर्छ त्यो कन्सल्टेन्सीले तपाईँलाई त्यही गाक्कोमा किन पठाउन खोज्दैछ। यदि त्यस्तो गर्दैछ भने पहिला त्यही गाक्कोमा त्यही कन्सल्टेन्सीबाट गएका केही स्टुडेन्टहरूसँग तपाईँले रिभ्यू लिन जरुरी हुन्छ। होइन भने धेरै कन्सल्टेन्सीहरूले गर्ने काम भनेको जुन जापानको गाक्को अथवा कलेजले स्टुडेन्ट पठाए बापत धेरै पर्सेन्टेज पैसा कन्सल्टेन्सीलाई दिन्छ, त्यही गाक्कोहरूमा स्टुडेन्टहरू पठाउने गर्छन्। ल्याङ्ग्वेज नभए पनि भयो, नेपाली सेन्से राखेर हुन्छ, जसरी हुन्छ स्टुडेन्टलाई त्यही गाक्कोमा पठाउन प्रेसर दिन्छन्, पठाउँछन् र उनीहरू कमिसनमा मात्र काम गर्छन्। कन्सल्टेन्सीले भनेको गाक्को साँच्चीकै राम्रो हो त तपाईँले पहिला गएको स्टुडेन्टहरूसँग एकचोटि बुझ्न जरुरी हुन्छ। नम्बर 4 मा कुरा गरौँ, तपाईँको भिजा पनि आयो, तपाईँ जापान जाने ढुक्क भयो, फ्लाइट फिक्स भयो, तपाईँको जापानको गाक्कोको होस्टेल छैन, तपाईँ आउने बित्तिकै कहाँ बस्ने समस्या छ, कन्सल्टेन्सीहरूको फेरि अर्को बिजनेस सुरु हुन्छ। उनीहरूले आफूले चिने जानेका कसै नेपालीहरूबाट उनीहरूले होस्टेलमा राखिदिन्छन्। त्यो होस्टेलमा 3 महिना, 5 महिनासम्म, 6 महिनासम्म बस्न त ठिकै हो। यदि तपाईँलाई 1 वर्ष अथवा 2 वर्ष नियोङ्गो गाक्को पढुन्जेलसम्म त्यही होस्टेलमा बस्नुपर्छ भनेर कन्भिन्स गरिरहेका छन् भने तपाईँलाई त्यहाँनिर फसाइँदैछ। विचार गर्नुहोस्, सकेसम्म थोरै महिनाको फी तिरेर आउनुहोस् र 3 महिनाको तिरेर आउँदा तपाईँलाई बेस्ट हुन्छ। त्यसपछि तपाईँ हिक्कुसी गरेर आफ्नो रुम आफ्नै हिसाबले आफ्ना साथीहरूसँग बस्न सक्नुहुन्छ। 1 वर्ष 2 वर्ष भनिरहेको छ भने एकदमै नराम्रो म्यानेजमेन्टमा तपाईँको पैसा खाने तरिकाले कोही नेपालीले कन्सल्टेन्सीसँग डिल गरेर फेरि जापान ल्याएर फसाउँदैछ। एकदमै ख्याल गर्नुहोस्। नम्बर 5, तपाईँ जापान जाने भनेर जुनसुकै कन्सल्टेन्सी भिजिट गर्नुहोस्, उनीहरूले तपाईँलाई एकदमै ठुल्ठुला सपना देखाइदिने हुन्छ। त्यही सपनालाई तपाईँले जापान टेकेर साकार गर्छु भनेर लाग्नुभयो भने तपाईँ एकदमै ठुलो भ्रममा परिसक्नुभयो। नेपालमा कन्सल्टेन्सी खोल्नेहरू दुई प्रकारका मान्छेहरू छन्। एउटा चाहिँ जसले जापान कहिले पनि टेकेकै छैन, उसले बिजनेस गर्ने मनसायले एउटा टिचर पढाउने राखेर डकुमेन्टेसन गर्ने एउटा स्टाफ राखेर उसले कन्सल्टेन्सी खोलिरहेको छ र तपाईँले भिजिट गर्ने बित्तिकै ठुल्ठुला सपना देखाइदिनै हाल्छ। अर्को खालको मान्छे भनेको जापान आएर 5-7 वर्ष बसेर फर्किएको मान्छे, जसको कुनै न कुनै कारणले गर्दा जापानमा भिजा बिग्रिएको अवस्था हो। ऊ नेपाल फर्किन्छ र फेरि मान्छे पठाउने बिजनेस सुरु गर्छ। उनीहरूले तपाईँलाई एकदमै ठुल्ठुलो सपना देखाइदिन्छन्। उनीहरूले भनेको कुरामा चाहिँ तपाईँहरूले एकचोटि फ्याक्ट चेक गर्न एकदमै धेरै जरुरी हुन्छ। तपाईँको जापान जाने सपना हामी पुरा गर्छौँ भनेर भन्छन् कन्सल्टेन्सीहरूले, तर जापान सपना भन्दा पनि सङ्घर्ष गरेर सपना पुरा गर्न सकिने ठाउँ हो। त्यसमा कागजपत्र मिलाएर जापानसम्म पुर्याइदिने माध्यम बनिदिने कन्सल्टेन्सी हो। सङ्घर्ष र मेहनत गरेर सपना पुरा गर्ने तपाईँ आफैले नै हो। धन्यवाद।